नमस्ते सबैजनालाई। आज 25 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 12.4 अङ्कले घटेको छ, 0.45%ले मार्केट आज घटेको छ। 2661.64मा मार्केट क्लोज भएको छ र मार्केट गर्दै गर्दा भोल्युम भने 11 अर्ब प्लसको भोल्युम आएको छ। 96वटा कम्पनीहरू बढेको छ भने 150वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 0। टप गेनरमा एनएमआइसी, क्रिस्ट यो आइपिओ भइहाल्यो, सिएचएल, ओएमपिएल यो आइपिओ भइहाल्यो, आइसिएफसी देखिन्छ भने टप लुजरमा सिन्धु, जिआरडिबिएल, एचपिपिएल, बिपिसिएल, एनएबिबिसी देखिन्छ। मैले हजुरहरूलाई सिन्धु बेच्नु होला, जिआरडिबिएल बेच्नु होला, एचपिपिएल बेच्नु होला भनेको थिएँ एक हप्ता अगाडि नै। हजुरहरूले बेच्नुभयो होला। यो कन्टिन्यू टप लुजरमा देखिराखेको छ। यसको प्याटर्नहरू हेर्दा पनि बेरिस प्याटर्न देखिन्छ भनेको थिएँ मैले। सिन्धुको हेरौँ एकचोटि। सिन्धु यो ब्रेक हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनेको छ, हजुरले बेचिदिनु होला भनेको थिएँ। यो नेकलाइन ब्रेकडाउन भयो, रिटेस्ट भयो, त्यसपछि हजुर बेचिदिनु होला भनेको थिएँ। जिआरडिबिएल पनि यत्रो बढिसकेपछि राम्रो प्याटर्न बनिरहेको छैन, डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनेको छ। यो ब्रेकडाउन भइसकेपछि बेचिदिनु होला भनेको थिएँ। यो ब्रेकडाउन गरेको छ, रिटेस्ट गरेर केही करेक्सनमै जान सक्ने प्रोबेबिलिटी देखिन्छ। र अर्को स्टक छ एचपिपिएल। एचपिपिएलमा प्याटर्न राम्रो बनेको छैन, यो पनि बेच्नु होला भनेको थिएँ मैले माथि नै, एक हप्ता अगाडि नै भनेको थिएँ। यो प्याटर्न राम्रो प्याटर्न होइन, यो बेरिस प्याटर्न हो, बेच्नु होला भनेको थिएँ मैले। माथिको प्राइस रिजेक्सन गरिरहेछ। यो प्याटर्न भनेको बेरिस प्याटर्न हो। मार्केट यत्रो बढिसकेपछि यस्तो प्याटर्न बन्छ भने बेरिस प्याटर्न बनेको छ। यो एरियाबाट बढेको हो नि त, 200को आसपासबाट बढेको हो, 700 पुगेको छ। यो एरियामा यस्तो प्याटर्न बन्नु भनेको एकुमुलेसन प्याटर्न होइन, यो डिस्ट्रिब्युसन प्याटर्न हो। र यो एरियामा हजुरले बेचिदिनु होला। माथिको प्राइस रिजेक्सन गरिरहेछ, माथि नै यो एरियामा नै बेच्नु होला मैले भनेको थिएँ, हजुरले बेच्नुभयो होला। एनएबिबिसी पनि बेच्दा हुन्छ है, प्याटर्न त्यति राम्रो बनेको छैन, यो प्याटर्न पनि बेरिस प्याटर्नै हो। एनएबिबिसी छ भने हजुरले पुलब्याकहरूमा बेच्दा हुन्छ, सेटअप राम्रो छैन, एनएबिबिसी पनि छ भने बेचिदिनु होला। टप लुजरमा अरू कुन भयो? बिपिसिएल। बिपिसिएल सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ। सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गरे, सप्लाई जोनलाई ब्रेकआउट गरेको थियो अनि एक्सटर्नल लिक्विडिटी लिएको छ। हजुरले बेच्दा हुन्छ है, बिपिसिएल पनि बेच्दा हुन्छ, नभए यो लो भन्दा बिलो भोलि ग्रिन क्यान्डल बन्छ भने वेट गर्नु। यो आजको लोएस्ट पोइन्टभन्दा बिलो क्लोज भयो भने बिपिसिएल पनि बेचिदिनु, योभन्दा बिलो क्लोज हुन्छ भने हजुरले बिपिसिएललाई पनि बेचिदिनु होला। 516 बिलो क्लोज हुन्छ भने बिपिसिएल बेचिदिनु होला। योभन्दा माथि बस्छ भने बेच्नु पर्दैन। सप्लाई जोनमालाई ब्रेकआउट गरेर म्यानुपुलेसन गरे जस्तो देखिन्छ। यो सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, बिपिसिएललाई पनि बेच्दा हुन्छ। र अर्को हामीले छुटाउनै नहुने भनेको टप भोल्युम। टप भोल्युममा एनजिपिएल, युपिसिएल, अपी, एचपिसी देखिन्छ। युपिसिएल, एनजिपिएल हेरौँ। एनजिपिएलमा राम्रो भोल्युम आइरहेछ, सेटअप ठिक ठिकै छ। यो इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। हजुरले यस्तो स्टकलाई ट्रेलिङ स्टप लस लगाउँदाखेरि बेटर हुन्छ। यो लो भन्दा बिलो क्लोज भयो भने हजुरले एक्जिट गर्ने हिसाबले ट्रेलिङ स्टप लस लगाउँदै गर्नु होला। अहिले बेच्न पर्दैन। यो लो भन्दा बिलो क्लोज भयो भने 381 बिलो क्लोजै भयो भने हजुरले बेच्नको लागि हेर्नु होला, नभए भने अहिले होल्डै गर्दा बेटर देखिन्छ है एनजिपिएलमा। एनजिपिएल भइहाल्यो। युपिसिएल हेरौँ। युपिसिएलको सप्लाई जोन कुन हो? पहिला सप्लाई जोन हेरौँ। एउटा सप्लाई जोन यो, अर्को सप्लाई जोन यो, सप्लाई जोनमै पुगेको छ। र योभन्दा माथि जान्छ भने एउटा यो, र योभन्दा माथि जान्छ भने यसलाई हामी सप्लाई जोन मान्न सक्छौँ। अब यो एरियामा सप्लाई जोनमा पुग्दै गर्दाखेरि भोल्युमहरू पनि राम्रै आइरहेछ। आरएसआई हेरौँ, आरएसआई ओभरबोर्ड जोनमा पुगेको छ कि छैन? आरएसआईहरूमा डाइभर्जेन्स देखिन्छ कि देखिँदैन? आरएसआईमा हल्का डाइभर्जेन्स देखिन्छ, 1 आवरमा क्लियर देखिन्छ होला। 30 मिनटमा हेरौँ, 30 मिनटमा डाइभर्जेन्स छैन सायद, 1 आवरमा पनि डाइभर्जेन्स देखिँदैन। डेलीमा हेरौँ, डेलीमा हल्का मोमेन्टम लुज गर्न खोजेको जस्तो देखिन्छ है। डेलीमा पनि त्यस्तो डाइभर्जेन्स क्लियर कट देखिँदैन, हजुरले डाइरेक्ट एक्जिट गरिदिँदा पनि हुन्छ। यो 280बाट बढेको स्टक 434 पुगेको छ, यसले राम्रो गेन दिएको छ, 53% को गेन दिएको छ। यो स्टकबाट हजुर सिफ्ट गर्दा पनि बेटर हुन्छ, डाइरेक्ट एक्जिट गर्दा पनि गरेर हजुर नबढेको हाई क्याप स्टकहरूमा सिफ्ट गर्दा पनि बेटर हुन्छ। र हजुरले 10/2 को सुपर 10 1 आवरमा लगाउँदा पनि भयो। यो लो भन्दा बिलो क्लोज भयो भने हजुरले ट्रेलिङ स्टप लस लगाउनु होला। सप्लाई जोनमा छ, यस्तो एरियामा म्यानिपुलेसन गरेर ब्रेकआउट गरेर हाई भोल्युम आउँछ, त्यो एरियामा रिटेलरलाई कित्ता भिडाउन सक्ने प्रोबेबिलिटी हुन्छ। जब सप्लाई जोनको आसपासमा छ भने लिक्विडिटी पाउँदैन, सप्लाई जोनलाई ब्रेकआउट गरिदिन्छ, लिक्विडिटी पाउँछ अनि त्यसपछि डिस्ट्रिब्युसन हुन सक्ने प्रोबेबिलिटी देखिन्छ। त्यही भएर यो लो भन्दा बिलो क्लोज हुन्छ भने हजुरले एक्जिट गरिदिनु होला। यो लो भनेको कति हो? 396 बिलो क्लोज हुन्छ भने हजुरले एक्जिट गरिदिनु होला। र छ भने अहिले होल्डै गर्दा पनि भयो, नभए डाइरेक्ट एक्जिट गरेर नबढेको बेस फर्मेसन गरेको एकुमुलेसन टाइपको प्याटर्न बनेको स्टकहरू हेर्दा पनि हुन्छ। र आरएसआईमा आरएसआई ओभरबोर्ड जोनमा पनि पुग्न लागेको छ। आरएसआई 75 छ, 85 90सम्म जान सक्ने प्रोबेबिलिटी त हुन्छ। हजुर अलर्ट चाहिँ हुनु होला, डाइरेक्ट एक्जिट गरे पनि भयो, नभए यो क्यान्डल बिलो क्लोज भयो भने एक्जिट गरे पनि भयो, नभए 10/2 को सुपर 10 1 आवरमा लगाएर एक्जिट गर्दा पनि भयो। हाई भोल्युम आइरहेछ, माथि जान सक्ने चान्स पनि हुन्छ, तर हाई रिस्क पनि हुन्छ है यस्तो स्टकहरूमा। र अपी हिजो हामीले हजुरहरूलाई वाच लिस्टमा दिएका थियौँ। अपी ठिकै छ, अपी केही करेक्सन हुन्छ भने हजुरले बाइकको लागि पनि हेर्न सक्नुहुन्छ। 300तिर आउँछ, 295देखि 300को एरियामा आउँछ भने 300तिर आउँछ भने हजुरले बाइकको लागि पनि हेर्न सक्नुहुन्छ। अपीमा ठिक ठिकै छ सेटअप, त्यति धेरै बढेको चाहिँ छैन। यो प्याटर्नको आधारमा ट्रेड गर्ने हो भने यो नेकलाइन ब्रेकआउट भएपछि 320 कट्यो र 320 भन्दा माथि क्लोज हुन्छ, सस्टेन हुन्छ भने बल्ल राम्रो मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी हुन्छ। हजुरले तल नै एकोमोडेसन गर्नुभयो भने बेस्ट हुन्छ अपीमा है। एचपिसी पनि ठिकै छ, प्याटर्न पनि राम्रै बनिरहेको छ, एकुमुलेसन टाइपको प्याटर्न हो। मैले बाइजोनहरू सबै कुरा एचपिसीको बताएको थिएँ हजुरहरूलाई। मैले अपीको कुरा गर्दाखेरि अपी यो बाइजोन 286देखि 300को आसपासमा बाई गर्नु होला भनेको थिएँ। 270 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला भनेको थिएँ। 350देखि 370 फर्स्ट टार्गेट भयो। टार्गेट 2 भनेको 395देखि 415, टार्गेट 3 भनेको 435देखि 455सम्म जान सक्ने प्रोबेबिलिटी भयो। त्यसलाई पनि ब्रेक गर्छ भने 500सम्मको टार्गेट राख्न सकिन्छ। यो ठिक ठिकै छ, पोजिसनल ट्रेडको लागि बाई गर्दा हुन्छ, सर्ट स्विङको लागि भन्दा पनि। र अर्को एचपिसीमा पनि ठिकै छ। हामीले 260देखि 280को आसपासमा बाई गर्नु होला भनेको थियौँ। 247 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला भनेको थियौँ। हाम्रो टार्गेट 330 हो, टार्गेट पुगिसकेको चाहिँ छैन। फर्स्ट टार्गेट हाम्रो 330 हो, सेकेन्ड टार्गेट 370 हो र थर्ड टार्गेट 481 हो। त्योभन्दा माथि जान्छ भने हामीले 670सम्मको टार्गेट राखेका छौँ। यो सर्ट स्विङ भन्दा पनि पोजिसनल ट्रेडको लागि बेटर देखिन्छ। यो एरियामा एकुमुलेसन भएको थियो, एकुमुलेसन टाइपको प्याटर्न बनेको थियो। यो सेम प्याटर्न यो एरियामा पनि देखिन्छ। यो च्यानललाई ब्रेकआउट गरेको छ, रिटेस्ट गर्न पनि आएको छ, त्यसपछि बढेर केही टाइम लाग्न सक्छ। यो च्यानललाई ब्रेकआउट गरेको छ, रिटेस्ट गरेको छ, केही टाइम लाग्ला तर जान चाहिँ जान्छ जस्तो देखिन्छ है। सेटअप राम्रो छ एचपिसीमा पनि। र अब हामी कुरा गर्दाखेरि टप गेनरको कुरा भयो, टप लुजरको भयो, टप भोल्युमको कुरा पनि भइसक्यो र टप टर्नओभरमा कुन आइरहेछ? एनजिपिएल, एसएचपिसी, युपिसिएल, राधी, अपीको कुरा भइहाल्यो, एनजिपिएलको भयो, एसएचपिसीको सप्लाई जुन यो 617-18 सप्लाई जोन हो, यसलाई क्लियर कट ब्रेकआउट गरेको छ। क्लियर कट ब्रेकआउट गरेर केही टाइम माथि नै बस्छ, सस्टेन गर्छ भने हामीले इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। र ब्रेकआउट गरेको छ अनि सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, खासै पोजिटिभ चाहिँ देखिँदैन। र आरएसआईमा हेरौँ, आरएसआई डाइभर्जेन्स छ कि छैन। सप्लाई जोनमा आरएसआई डाइभर्जेन्स छ भने हामी एक्जिट गर्दा बेटर हुन्छ। 1 आवरमा हेरौँ एकचोटि, 30 मिनटमा हेरौँ। ठिकै छ, अहिलेसम्म त्यस्तो सेटअप बिग्रिसकेको चाहिँ छैन। सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ। भोलि यो सप्लाई जोनभन्दा बिलो क्लोज भयो भने हजुर एक्जिट गरिदिनु होला, नभए 10/2 को सुपर 10 लगाइदिनु होला 1 आवरमा। यो इन्डिकेटरमा गएर सुपर 10 भनेर लगाइदिने, सेटिङलाई चेन्ज गरिदिने, सेटिङलाई 10/2 गरिदिने।
1 आवरमा। 607 बिलो क्लोज भयो भने एक्जिट गरिदिनु होला। अर्को स्टक छ एसएचपिसी, युपिसिएलको कुरा भइहाल्यो। राधीमा के देखिन्छ भने माथिको प्राइस रिजेक्सन देखिन्छ। भोल्युम कस्तो आइरहेछ हेरौँ। भोल्युम एभरेज भोल्युमको आसपासै छ। माथिको प्राइस रिजेक्सन देखिन्छ। आरएसआई हेरौँ एकचोटि। आरएसआईमा हल्का डाइभर्जेन्स देखिन्छ। राधी छ भने सेल गरिदिनु होला। राधी छ भने सेल गर्नु होला, डाइभर्जेन्स देखिन्छ। हामीलाई अरू इन्डिकेटरहरूले प्राइस घटिसकेपछि अथवा बढिसकेपछि मात्रै थाहा दिन्छ। आरएसआई एउटा यस्तो इन्डिकेटर हो, प्राइस बढ्नुभन्दा अगाडि अथवा घट्नुभन्दा अगाडि नै आरएसआईले पहिल्यै थाहा दिन्छ। त्यही भएर हजुरले डिमान्ड जोन अथवा सप्लाई जोनमा आरएसआईलाई हजुरले ट्रस्ट गर्न सक्नुहुन्छ। राधी छ भने सेल गरिदिनु होला, नभए हजुरले 10/2 को सुपर 10 लगाइदिनु होला। 1 आवरमा सेल दियो भने सेल गरिदिनु होला। 696 बिलो क्लोज हुन्छ भने सेल गरिदिनु होला। अपी त ठिकै, अपीको कुरा पनि भइहाल्यो, राधीको कुरा भयो, युपिसिएल भयो। र अब नेप्सेको कुराकानी गर्दाखेरि नेप्सेमा आज करेक्सन देखिन्छ। 12.5 अङ्कले मार्केट आज घटेको छ। 0.45%ले मार्केट घटेको छ। मार्केट घट्दै गर्दा 11 अर्ब प्लसको भोल्युम आएको छ र मार्केट हिजो राम्रो बढेको थियो, प्लस 62.26 अङ्कले मार्केट बढेको थियो। 2.38%ले हिजो मार्केट बढेको थियो। त्यो बढ्दै गर्दा आज एउटा करेक्सन आउनु नर्मल कुरा हो, त्यसलाई नेगेटिभ लिनु केही पनि छैन। र मार्केट घट्दै गर्दा भोल्युम बढिरहेछ, त्यो भने खासै पोजिटिभ कुरा चाहिँ होइन। मार्केट घट्दै गर्दा भोल्युम अलिकति घटेको भए राम्रो हुन्थ्यो। हिजोको भन्दा आजको भोल्युम अलिकति बढी नै आइरहेछ, त्यो खासै पोजिटिभ कुरा चाहिँ होइन। मार्केटले डबल बटम प्याटर्न बनाउन खोजेको जस्तो देखिन्छ। अबको लागि हाम्रो सपोर्ट चाहिँ 2580 मानेका थियौँ भने अबको सपोर्ट चाहिँ यो सपोर्ट हुन्छ, 2608 अबको सपोर्ट हुन्छ। यो एरियाभन्दा माथि नै मार्केट बस्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्नेछौँ डेलीको कुराकानी गर्दाखेरि। र हामीलाई मार्केट बढ्ने कन्फर्मेसन चाहिँ कहिले हुन्छ भन्दा यो ब्रेक गर्छ भने हामीलाई डेलीमा मार्केट कन्फर्मेसन हुन्छ। यो 2740 भन्दा माथि मार्केट बस्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्नेछौँ। डेलीमा नेप्सेको कुराकानी गर्दाखेरि हाम्रो फर्स्ट टार्गेट 2790देखि 2810 हुनेछ। सेकेन्ड टार्गेट 2850देखि 2870 हुनेछ। त्योभन्दा माथि जान्छ भने हामीलाई 2937सम्मको टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने 3000देखि 3044सम्मको टार्गेट राख्न सक्छौँ। यो डेलीमा कुराकानी गर्दा नेप्सेको। र एकचोटि हामी सानो टाइम फ्रेम एनालाइसिस गरौँ। ट्रेडको लागि हामीले जहिले पनि 1 आवरमा एनालाइसिस गर्नुपर्ने हुन्छ नेप्सेलाई। ट्रेडको लागि ट्रेड अपर्च्युनिटी आयो कि आएन सेक्टर अथवा हामी स्टकमा। ट्रेडको लागि सेक्टर भन्दा पनि स्टकलाई हेर्नुपर्ने हुन्छ। 1 आवरमा मार्केटले हामीलाई फर्स्ट कन्फर्मेसन क्यान्डलले दिन्छ। बाइकको लागि क्यान्डलले कन्फर्मेसन दिइसक्यो, बुलिस क्यान्डल बनेको छ, मार्बुजी क्यान्डल बनेको छ। सेकेन्ड कन्फर्मेसन हामीलाई यो डाउन ट्रेन्ड लाइनलाई ब्रेकआउट हुनु पर्यो, ब्रेकआउट गरेको छ। सेकेन्ड कन्फर्मेसन पनि भयो। थर्ड कन्फर्मेसन हामीलाई लो कन्फर्मको लागि मार्केटले एमएसएस अथवा आइडिएम इन्ड्युसमेन्ट लिन्छ भने हामीलाई लो कन्फर्म भयो। लो कुन हो? मार्केटको लो यो हो। मार्केटको लो कुन हो? मार्केटको लो यो हो। मार्केटले लो कन्फर्म गरिसक्यो। सानो टाइम फ्रेममा हामी इन्ट्रीको लागि नेप्सेमा सेटअप देखिन्छ। मार्केटले इन्ड्युसमेन्ट लिइसक्यो। इन्ड्युसमेन्ट लिइसकेपछिको पुलब्याकमा हामी इन्ट्री गरेर हामीले यो एरियासम्म 2732सम्मको टार्गेट राख्न सक्छौँ सानो टाइम फ्रेममा। नेप्सेको कुराकानी गर्दाखेरि नेप्सेमा सेटअप ठिक ठिकै छ। मार्केटले लो कन्फर्म गरिसक्यो। अबको लागि हाम्रो लो यो नै हुनेछ, 2608 लोएस्ट पोइन्ट हो, यो हाम्रो लो हुनेछ। र मार्केटले इन्ड्युसमेन्ट लिइसकेपछि इन्ड्युसमेन्ट लिइसकेको पुलब्याकमा हामी इन्ट्री गरेर हामीले यो माथिको 2732सम्मको टार्गेट राख्न सक्छौँ नेप्सेको कुराकानी गर्दा। र अब हामी सेक्टरमा जाउँ। सेक्टरमा आज के देखिन्छ? ट्रेन्डिङ सेक्टर भनेको हाइड्रो पावर भइहाल्यो। हाइड्रो पावरको एकचोटि हेरौँ। हाइड्रो पावरमा क्यान्डल चाहिँ रातो बनेको छ तर मार्केट चाहिँ बढेको छ आज। हाइड्रो पावर सेक्टरमा 1.17 पोइन्टले मार्केट बढेको छ, 0.03%ले हाइड्रो पावर सेक्टर बढेको छ। हाइड्रो पावर सेक्टरमा मार्केटमा 11 अर्बको भोल्युम आउँदै गर्दा सबैभन्दा धेरै भोल्युम चाहिँ हाइड्रो पावर सेक्टरमै आएको छ। 7 अर्ब प्लसको भोल्युम हाइड्रो पावर सेक्टरमै आएको छ। मार्केट पार्टिसिपेन्ट कुन सेक्टरमा छ त भन्दाखेरि हाइड्रो पावर सेक्टरमा। हाइड्रो पावर सेक्टरमा सेटअप पनि सेटअप पनि राम्रै देखिन्छ।
Higher low higher high, higher low higher high, higher low higher high बनाइरहेछ। यो च्यानलमा चलिरहेछ। यो च्यानललाई पनि सायद ब्रेकआउट गर्यो होला। ब्रेकआउट गरेको छ भने राम्रै छ, सेटअप नराम्रो छैन हाइड्रो पावर सेक्टरमा। यो च्यानलमै चलेको छ, च्यानललाई एक्सटर्नल लिक्विडिटी लिएर केही करेक्सनमा गएको जस्तो देखिन्छ। हायर लो बनाउँछ, अब हायर लो बनाउन आउँछ भने हजुरले बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। यो च्यानललाई ब्रेकआउट गर्छ भने राम्रो माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। हायर लो बनाउन आउँदाखेरि हजुरले बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। Higher low higher high, higher low higher high, higher low higher high बनाएको छ। हायर लो बनाउन आउँदाखेरि हजुर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। स्पेसल्ली हाई क्याप नबढेको स्टकहरू, हाई क्याप नबढेको स्टकहरू कुन स्टक बढी चलिराखेको छ भनेर हामीले योबाट थाहा पाउन सकिन्छ। हामीले यो नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट टप गेनर हेर्ने अथवा टप भोल्युम टप टर्नओभरबाट हामीले आइडेन्टिफाई गर्न सक्छौँ कुन सेक्टरमा चाम आइरहेछ, कस्तो खालको स्टकहरू चलिरहेछ, लो क्याप चलिरहेछ, मिड क्याप चलिरहेछ, हाई क्याप चलिरहेछ, जुन क्याप चलिरहेछ, जुन चलिरहेछ त्यसैमा हामीले ट्रेड गर्ने हो। ट्रेडको लागि हामीले यहाँबाट आइडेन्टिफाई गर्न सक्छौँ। हाइड्रो पावरमा हजुरले हायर लो बनाउन आउँदाखेरि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो च्यानल ब्रेकआउट हुन्छ भने राम्रो माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। यो कम्तीमा पनि यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ हाइड्रो पावर सेक्टरमा। 3942सम्म जान सक्ने प्रोबेबिलिटी हाइड्रो पावर सेक्टरमा देखिन्छ है। र अर्को आज फाइनेन्स पनि बढेको छ, 4.30%ले फाइनेन्स बढेको छ, हाइड्रो पावर पनि बढेको छ, लाइफ इन्सुरेन्स पनि बढेको छ, म्यानुफ्याक्चरिङ पनि बढेको छ, म्युचुअल फन्ड पनि बढेको छ र 4%मा फाइनेन्स बढेको छ। ल फाइनेन्स हेरौँ के छ, के देखिन्छ फाइनेन्समा सेटअप। फाइनेन्समा भोल्युम हेरौँ एकचोटि। भोल्युम त्यति ठुलो भोल्युम आइसकेको चाहिँ छैन, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ। यो च्यानललाई ब्रेकआउट गरेको छ। च्यानललाई ब्रेकआउट गर्नु फर्स्ट कन्फर्म हामीलाई क्यान्डलले दिन्छ। हामीले हिजोसम्म हामीलाई क्यान्डलले कन्फर्म गरेको थिएन, च्यानल ब्रेकआउट गरेको थिएन। यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ। ब्रेकआउट रिटेस्ट हुन्छ, लो भोल्युमका साथ रिटेस्ट हुन्छ र माथि बस्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्नेछौँ। हामीलाई एमएसएस गरेको छ कि छैन त्यो लो टाइम फ्रेममा गएर हेर्नुपर्ने हुन्छ। 1 आवरमा गएर मार्केट स्ट्रक्चर सिफ्ट अथवा इन्ड्युसमेन्ट लिएको छ कि छैन भनेर हामीले कन्फर्म गर्नु पर्यो। फाइनेन्समा पुल ब्याक मात्रै हो कि फाइनेन्स बढ्ने नै हो भनेर कन्फर्मको लागि हामीलाई भोल्युम चाहिन्छ। भोल्युम त्यति ठुलो भोल्युम आइसकेको चाहिँ छैन, मार्केटले एमएसएस गरिसकेको छ र मार्केटले इन्ड्युसमेन्ट लिइसक्यो। मार्केटको फाइनेन्सको लो कन्फर्म भइसक्यो। फाइनेन्सको लो कुन हो त भन्दा फाइनेन्सको लो यो हो। फाइनेन्सको लो कन्फर्म भइसक्यो। यो केही करेक्सन हुन्छ भने हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यहाँसम्मको हजुरले टार्गेट राख्न सक्नुहुन्छ। 2666देखि 2716सम्मको हजुरले टार्गेट राख्न सक्नुहुन्छ। र भोल्युमको सपोर्ट आउँछ भने एक दिन भोल्युम आउँदैमा भएन, एक दिन दुई दिन भोल्युम आएर भएन, भोल्युम एक दुई दिन रेगुलर भोल्युम आउँछ भने मार्केट पार्टिसिपेन्ट त्यसमा छ है भनेर हामीले इन्ट्री गर्न सक्छौँ। मार्केट केही करेक्सनमा जाँदाखेरि लो भोल्युम आउनु पऱ्यो, बढ्छ भने हाई भोल्युम आउनु पर्ने। एभरेज भोल्युमको आसपास भोल्युम आएको छ, एक दिन आउँदैमा भएन, दुई तिन दिन राम्रै भोल्युम आउँछ भने हामी फाइनेन्स सेक्टरमा पनि हेर्न सक्नेछौँ। फाइनेन्समा पनि हजुरले स्टकहरूलाई हेर्नु होला र स्टक सेक्टरभन्दा पनि स्टकलाई हेर्नु होला। स्टकलाई हेरेर हजुरले बाई पोजिसन लिन सक्नुहुन्छ। र अब जाउँ हजुरहरूको क्वेसनतिर। एसपिडिएल सर्ट टर्म भन्नुभएको छ। अहिले मोमेन्टम हाई क्यापमा देखिन्छ। यो एसपिडिएल हाई क्याप हो कि लो क्याप हो त्यो कुरा पहिला थाहा पाउनु पर्यो। पब्लिक सेयर हाई क्यापै हो, ठिक छ। एसपिडिएल हाई क्याप हो, एसपिडिएल हाई क्याप हो, ठिकै छ। हाई क्यापमा मोमेन्टम देखिन्छ, मार्केट पार्टिसिपेन्ट हाई क्यापमा देखिन्छ। र कुन एरियामा छ, सप्लाई जोनलाई ब्रेकआउट गरेको छ या छैन त्यो कुरा हेर्नु पर्यो। यो एरिया सप्लाई जोन हो, यो एरियालाई ब्रेकआउट गरेको छ, मोमेन्टम ठिक ठिकै छ, यो एरियालाई ब्रेकआउट गरेको छ। हजुरले ट्रेलिङ बाई गर्नुभएको छ भने ट्रेलिङ स्टप लस लगाउँदै जानु होला। यो सप्लाई जोनलाई क्लियर कट ब्रेकडाउन गर्छ भने हजुरले स्टप लस पनि गर्नुपर्ने हुन्छ। 387 बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नु होला। अहिलेलाई ठिक ठिकै छ सेटअप, मोमेन्टम राम्रै छ। सर्ट स्विङको लागि हजुरले 387 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला। टार्गेट 554 फर्स्ट टार्गेट भइहाल्यो। सेकेन्ड टार्गेट 529सम्म जान सक्ने प्रोबेबिलिटी भयो। ठिकै छ, मोमेन्टम ठिक ठिकै छ, नराम्रो छैन, सेटअप राम्रै छ, मोमेन्टम पनि आइसकेको छ। योभन्दा बिलो क्लोज भयो भने हजुरले स्टप लस गर्नु होला र बढ्दै जान्छ भने हजुरले 1 आवरमा ट्रेलिङ स्टप लस लगाउँदै जानु होला। इन्स्टिट्युसनल क्यान्डल कसरी चिन्ने होला अलिक क्लियर पारिदिनु होला भन्नुभएको रहेछ। इन्स्टिट्युसनल क्यान्डल कसरी चिन्ने भन्दा नेप्सेमै हेरौँ।
जस्तै इन्स्टिट्युसनल क्यान्डल भनेको डिमान्ड जोनमा ह्यामर टाइपको क्यान्डल बन्छ भने त्यो इन्स्टिट्युसनल क्यान्डल हो। यो एउटा इन्स्टिट्युसनल क्यान्डल हो। ह्यामर क्यान्डल भन्छौँ नि हामीले, ह्यामर टाइपको क्यान्डललाई हामीले इन्स्टिट्युसनल क्यान्डल भन्छौँ। ह्यामर टाइपको क्यान्डल अथवा सुटिङ स्टार टाइपको क्यान्डल यो इन्स्टिट्युसनल क्यान्डल हो। लामो विकवाला के सप्लाई जोनमा लामो विकवाला, माथितिर तलतिर विक भएको ह्यामर क्यान्डल, माथितिर विक भएको सुटिङ स्टार क्यान्डल, त्यो इन्स्टिट्युसनल क्यान्डल हो। यो पनि इन्स्टिट्युसनल क्यान्डलै हो, यो पनि इन्स्टिट्युसनल क्यान्डल भन्न मिल्छ, यो इन्स्टिट्युसनल क्यान्डल हो। प्रायः जसो इन्स्टिट्युसनल क्यान्डल कहाँ बनेको छ भनेर हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। डिमान्ड जोनमा बनेको छ अथवा सप्लाई जोनमा बनेको छ। सप्लाई जोनमा बनेको छ भने इन्स्टिट्युसनलले रिटेलरलाई ट्र्याप गर्यो भनेर भनिन्छ। जस्तै यो पहिलाको सप्लाई जोन थियो, सप्लाई जोनलाई ब्रेकआउट गर्यो, बुलिस माराबुजु क्यान्डल बन्यो हाई भोल्युमको साथ, रिटेलरलाई के लाग्यो, सप्लाई जोन ब्रेकआउट भयो, अब त मार्केट उठ्छ, माथि जान्छ। यो कुन एरिया थियो, 2160, 2160 सप्लाई जोन थियो, त्यसलाई ब्रेकआउट गर्यो, मार्केट त अब माथि जान्छ, धेरै माथि जान्छ भनेर रिटेलरले यो एरियामा बाई गर्यो। यो एरियामा हाई भोल्युम पनि आएको छ र त्यसपछि त्यसको अर्को दिन स्मार्ट मनीहरूले रिटेलरलाई सबै कित्ता भिडायो। यो सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, यो क्यान्डललाई हामीले इन्स्टिट्युसनल क्यान्डल भनिन्छ। इन्स्टिट्युसनलले सबै कित्ता रिटेलरलाई भिडायो, सबै कित्ता रिटेलरलाई बेच्यो, त्यसपछि मार्केट करेक्सनमा गयो। र अर्को इन्स्टिट्युसनल क्यान्डल कसरी थाहा पाउने, डिमान्ड जोन पत्र अथवा इन्स्टिट्युसनल क्यान्डल बिचबिचमा नै बनिरहेको हुन्छ, तर पावरफुल चाहिँ डिमान्ड जोनमा बनेको छ भने त्यो एकदम पावरफुल हुन्छ। हजुरलाई म यहाँ देखाउँछु, यो इन्स्टिट्युसनल क्यान्डल हो, यो इन्स्टिट्युसनल क्यान्डल हो। यो एरिया सपोर्ट थियो, स्ट्रङ सपोर्ट थियो पहिलाको, यो सपोर्टलाई के गर्यो, स्मार्ट मनीले ब्रेकडाउन गरिदियो। रिटेलरले अब यो सपोर्ट ब्रेक गर्यो, मार्केट धेरै तल जान्छ, 1600 आउँछ भनेर रिटेलरले बेच्यो, रिटेलरको सबै कित्ता स्मार्ट मनीले खाइदियो। यो इन्स्टिट्युसनल क्यान्डल बन्यो, ह्यामर टाइपको क्यान्डल बनेको छ, त्यसपछि मार्केट बढेको छ। इन्स्टिट्युसनल क्यान्डल, यो पनि इन्स्टिट्युसनल क्यान्डल हो, लामो विकवाला क्यान्डल इन्स्टिट्युसनल क्यान्डल हुन्छ। बिचबिचमा बन्नुभन्दा पनि डिमान्ड जोन अथवा सप्लाई जोनमा बन्छ भने त्यो एकदम पावरफुल हुन्छ। यो पनि इन्स्टिट्युसनल क्यान्डल हो, हजुरले बुझ्नुभयो होला। डिमान्ड जोन अथवा सप्लाई जोनमा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने त्यो एकदम पावरफुल हुन्छ। यो एरियामा पनि इन्स्टिट्युसनल क्यान्डल बनेको छ। यो सप्लाई जोन थियो, सप्लाई जोन ब्रेकआउट भयो, रिटेलरले बाई गर्न थाल्यो, सप्लाई जोन ब्रेकआउट भयो भनेर यो एरियामा लिक्विडिटी पायो, स्मार्ट मनीले लिक्विडिटी पायो, अर्को दिन सबै कित्ता बेचिदियो, मार्केट करेक्सनमा गयो। यो इन्स्टिट्युसनल क्यान्डल हो, सुटिङ स्टार टाइपको क्यान्डल छ नि, यो इन्स्टिट्युसनल क्यान्डल हो। बुझ्नुभयो होला है। बीपीसीएलको एनालाइसिस बाइकको लागि भन्नुभएको छ, बीपीसीएलको कुरा गरिसक्यो होला मैले सायद। बीपीसीएल सप्लाई जोनलाई ब्रेकआउट गरेको छ, लिक्विडिटीको लागि ब्रेकआउट गरे जस्तो देखिन्छ। हजुरले सेलको लागि 10/2 को सुपर 10 लगाइदिनु होला 1 आवरमा, नभए यो क्यान्डल 515 बिलो क्लोज हुन्छ भने हजुर एक्जिट गरिदिनु होला। सानो टाइम फ्रेममा गर्दा पनि हुन्छ, हजुरले 1 आवरमा गएर त्यही 515 बिलो क्लोज भयो भने हजुर एक्जिट गरिदिनु, नभए सुपर 10 इन्डिकेटरमा जानु होला, सुपर 10 भनेर टाइप गर्नु होला। मैले यो सिकाइराखेको छु, हजुरलाई थाहा पनि छ होला, मैले रेगुलर भनिरहेको हुन्छु। सिम्पल स्ट्राटेजी सबैभन्दा सजिलो बिगिनरहरूको लागि सुपर 10 लगाउनु अथवा एमएसिडी लगाउनु, जुनले सेल दिन्छ हजुर सेल गरिदिनु होला। यो 511 देखाएको छ, हजुरले 511 515 बिलो क्लोज हुन्छ भने एक्जिट गर्नु। 511 नै गर्दा भयो हजुरलाई स्ट्राटेजीको लागि। 511 बिलो क्लोज हुन्छ भने हजुरले बीपीसीएल सेल गरिदिनु होला है। इन्स्टिट्युसनल क्यान्डल र स्मार्ट मनी भनेको के हो सर भन्नुभएको छ। इन्स्टिट्युसनल क्यान्डल भनेको मैले भनिहालेँ, डिमान्ड जोन अथवा सप्लाई जोनमा अप्पर विक अथवा लोवर विक टाइपको ह्यामर टाइपको अथवा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने त्यो इन्स्टिट्युसनल क्यान्डल हो। इन्स्टिट्युसनल क्यान्डल बिचबिचमा नै बनिरहेको हुन्छ। हामीले सेक्टरलाई भन्दा पनि स्टकलाई इन्स्टिट्युसनल क्यान्डल बनेको छ भने त्यो एरियामा इन्ट्री गरेर इन्स्टिट्युसनल क्यान्डल बिलो क्लोज हुन्छ भने हामीले स्टप लस राखेर माथिसम्मको टार्गेट राख्न सक्छौँ। किनभने इन्स्टिट्युसनल आफू इन्ट्री गरेको एरियालाई प्रोटेक्ट गर्छ, त्यो एरियालाईमा हामीले बाई गरेर त्यो एरिया भन्दा बिलो क्लोज भयो भने स्टप लस राखेर माथिसम्मको जान सक्ने प्रोबेबिलिटी देखेर हामीले इन्ट्री एक्जिट गर्छौँ। स्मार्ट मनी भनेको के हो सर भन्नुभएको रहेछ। स्मार्ट मनी भनेको मार्केटमा दुईवटा साइडहरू हुन्छ, एउटा रिटेल साइड हुन्छ, एउटा इन्स्टिट्युसनल साइड हुन्छ। जनरली के हुन्छ भन्दा इन्स्टिट्युसनलले मार्केटलाई के गरिरहेछ, मार्केटको ड्राइभर को हो, मार्केटको ड्राइभर भनेको इन्स्टिट्युसनलहरू हो। 60% इन्स्टिट्युसनलहरू हुन्छ र 40% रिटेलर हुन्छ। मार्केटको ड्राइभर भनेको इन्स्टिट्युसनलहरू हो। मार्केटलाई माथि लानु छ अथवा तल लानु छ भने इन्स्टिट्युसनलले जता लान्छ मार्केट त्यतै जाने हो। त्यो कुरालाई नै हामीले ट्र्याक गर्नुलाई स्मार्ट मनी कन्सेप्ट भनेर भनिन्छ। जस्तै स्मार्ट मनीलाई हामीले जस्तै इक्जाम्पलको लागि हजुर राम अथवा श्याम दुईजना साथीहरू हो र तिनीहरू मिलिरहेछ। एक दिन रामलाई रिस उठ्यो, र आज श्यामलाई म पिट्छु भन्छ। र श्यामको स्ट्राटेजी के हो, श्यामले मलाई पनि रामले पिट्यो भने म पनि पिट्छु। यो भनेको स्मार्ट मनी भर्सेस रिटेलरको भिडन्त भयो। यसमा इन्स्टिट्युसनलले नै जित्न सक्ने प्रोबेबिलिटी धेरै भयो, किनभने उनीहरूको मार्केट पार्टिसिपेन्ट अनि उनीहरू स्मार्ट मनी भनेको इन्स्टिट्युसनलको फन्डहरू धेरै हुन्छ, सबै कुरा हुन्छ र इन्स्टिट्युसनलले जित्न सक्ने प्रोबेबिलिटी भयो। र हामीले के गर्ने, इन्स्टिट्युसनललाई नै साथी बनाएर तिनीहरूले बाई गरेको छ अथवा सेल गरेको छ त्यो कुरालाई ट्र्याक गरेर हामी उसँग सँगसँगै इन्ट्री गर्ने, उसले बेचिसकेपछि हामी एक्जिट गर्ने, त्यो स्ट्राटेजीले हामीले स्मार्ट मनी कन्सेप्ट भनेर भन्छौँ। स्मार्ट मनी कन्सेप्ट भनेको मैले भनिहालेँ, हजुरले बुझ्नुभयो होला। हाई क्याप र मिड क्यापले कसरी एफेक्ट गर्छ, चल्ने र नचल्ने भन्नुभएको छ होला। अब सुरुमा जस्तै मार्केट 2200 देखि माथि जाँदै गर्दाखेरि सुरुमा चल्ने लो क्यापै हो, त्यसपछि मिड क्याप अथवा हाई क्याप चल्छ। कुन सेक्टर पहिला चल्छ भनेर त्यो हामीले आइडेन्टिफाई गर्नलाई हामीले नेप्से ट्रेडिङबाट हामीले आइडेन्टिफाई गर्न सक्छौँ। हामीले सबैभन्दा सुरुमा टप गेनर, टप भोल्युमलाई टप टर्नओभरलाई आइडेन्टिफाई गर्नु पर्यो, कुन सेक्टर चलिरहेछ, कुन सेक्टरमा जस्तै हाइड्रो पावर चलिरहेछ भने हाइड्रो पावरमा लो क्याप चलिरहेछ अथवा मिड क्याप चलिरहेछ अथवा हाई क्याप चलिरहेछ, यो एरियाबाट हामीले आइडेन्टिफाई गर्न सक्छौँ। टप भोल्युमलाई हामीले छुटाउनै भएन, top gainer, top volume, top टर्नओभरमा कुन सेक्टरको हाई क्याप अथवा मिड क्याप अथवा लो क्याप कुन आइरहेछ, जुन सेक्टर बढिरहेछ, जुन सेक्टरको धेरै स्टकहरू आइरहेछ र हामीले सेक्टरमा हाई क्याप मिड क्याप कुन चलिरहेछ त्योबाट हामीले आइडेन्टिफाई गर्न सक्छौँ अबको र्याली कुन सेक्टरले लिड गर्छ भनेर। बुझ्नुभयो होला है मेरो कुरा, नबुझ्या भए म्यासेज गर्नु होला। दोर्दीको कस्तो अवस्था छ भन्नुभएको रहेछ। दोर्दी हाई क्याप हो कि मिड क्याप हो त्यो हेर्नु पर्यो पहिला। अहिले हाई क्याप चलिरहेछ, पब्लिक सेयर कति छ भनेर 18 लाख युनिट छ, यो लो क्याप हो। लो क्यापमा त्यति राम्रो मोमेन्टम आइसकेको चाहिँ छैन, दोर्दीमा चाहिँ मोमेन्टम ठिकै छ, मोमेन्टम आइसकेको छ। दोर्दीको लागि हजुरले टार्गेट पनि यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट यही भइहाल्यो 665। योभन्दा माथि जान्छ भने हजुरले फिबोनाची लगाउँदा पनि हुन्छ, नभए पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाइदिँदा पनि भयो। सबलाई हामीसँग चार्ट छैन भने हामीले पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाइदिँदा पनि भयो। पिभोट पोइन्ट स्ट्यान्डर्ड अथवा फिबोनाची लगाउनु होला हजुर हामीसँग, किनभने हामीसँग चार्ट छैन। यो 465 र 477सम्म जान सक्ने प्रोबेबिलिटी भयो यो दोर्दीको कुरा गर्दाखेरि। योभन्दा माथि जान्छ भने हामीले पिभोट पोइन्ट फेरि लगाएर हेर्दा पनि भयो, नभए फिबोनाची लगाएर हेर्दा पनि भयो। फिबोनाची कसरी लगाउने भन्नुभयो होला, यहाँदेखि हाई र लोलाई हाई पोइन्ट लो पोइन्ट, यो 465 भन्दा माथि जान्छ भने यहाँसम्म जान सक्ने प्रोबेबिलिटी भयो, 535सम्म जान सक्ने प्रोबेबिलिटी भयो। र हजुरले बढ्दै गर्दाखेरि stop loss, trailing stop loss लगाउनु पर्ने हुन्छ। 1 आवरमा गएर यो क्लोज, यो बिलो क्लोज भयो भने हजुर एक्जिट गर्नुपर्ने हुन्छ। 406 बिलो क्लोज भयो भने एक्जिट गर्नुपर्ने हुन्छ। एसएचएलको हेरिदिनु न भन्नुभएको रहेछ। एसएचएल हामीले बाई दिएको थियौँ, यो तल नै बाई दिएको थियौँ हामीले। अहिलेसम्म ठिक ठिकै छ सेटअप। 1 आवरमा लास्ट आवरमा एउटा रेड क्यान्डल बनाएको रहेछ। हजुरले उहाँ बाई गर्नुभएको छ भने सप्लाई जोनलाई ब्रेकआउट गरेको छ, यो एउटा सप्लाई जोन थियो ब्रेकआउट गरेको छ, यो पनि सप्लाई जोन थियो त्यसलाई पनि ब्रेकआउट गरेको छ र यो एरिया पनि सप्लाई जोन हो, सप्लाई जोनको नजिक छ, यो एरियामा रिजेक्सन खाएको छ। हजुरले सेलको लागि ट्रेलिङ स्टप लस लगाइदिनु होला। सानो टाइम फ्रेममा गएर सुपर ट्रेन्ड लगाइदिँदा पनि हुन्छ।
सुपर ट्रेन्डले यो एरियामा सेल दिन्छ, 290 बिलो क्लोज भयो भने सेल गर्नु होला भनेको छ सुपर ट्रेन्डले। र हामीले आरएसआई हेरौँ, सप्लाई जोनमा आरएसआईहरूको डाइभर्जेन्स छ भने हामी एक्जिट गर्छौँ। आरएसआईमा डाइभर्जेन्स छैन, मोमेन्टम लुज गरिसकेको चाहिँ छैन अहिले, ठिकै छ, सेटअप ठिक छ। हजुरले ट्रेलिङ स्टप लस लगाउँदै जानु होला, अहिलेसम्म सेटअप बिग्रिसकेको चाहिँ छैन, ठिकै छ है सेटअप। एनजिपिएल सर्ट र मिड टर्म टार्गेट हेरिदिनु भन्नुभएको रहेछ। एनजिपिएलको टार्गेट अब एउटा फर्स्ट टार्गेट, अबको टार्गेट यो हुन्छ 417 र सेकेन्ड टार्गेट भने 465सम्मको हजुरले टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस भने हजुरले 1 आवरमा गएर ट्रेलिङ स्टप लस लगाउँदै जानु होला। यो बिलो क्लोज भयो भने हजुरले स्टप लस गरिदिनु होला। 382 बिलो क्लोज भयो भने स्टप लस गरिदिनु होला, नभए हजुरले सुपर 10 लगाउनु होला, 10/2 को सुपर 10 1 आवरमा। मेरो कमेन्टको रिप्लाई आएन भन्नुभएको रहेछ, के कमेन्ट गर्नुभएको थियो सायद बिर्सेँ होला मैले हेर्न छुट्टै होला, फेरि गर्नु होला। एचपिसीको ब्रोकर के भन्नुभएको, ब्रोकर होल्डिङ कति छ, टार्गेट कति हो, एनालाइसिस गरिदिनु भन्नुभएको रहेछ। एचपिसी टार्गेटहरू बाइजोनहरू सबै ग्रुपमा मैले चार्टसहित राखेको हुन्छु, ग्रुपमा हुनुहुन्छ भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ, ग्रुपमा हुनुहुन्न भने म यहीँ भनिदिइहाल्छु। बाई हाम्रो यो 260देखि 280को एरियामा बाई थियो, 247 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला भनेका थियौँ। 330 फर्स्ट टार्गेट भयो, टार्गेट 2 भनेको 371 भयो, टार्गेट 3 भनेको 481 भयो र अल्टिमेट टार्गेट भनेको 670सम्म जान सक्ने प्रोबेबिलिटी भयो। यो स्विङको लागि भन्दा पनि पोजिसनल ट्रेडको लागि ठिकै देखिन्छ, पोजिसनल ट्रेडको लागि सेटअप राम्रो देखिन्छ। यो च्यानललाई ब्रेकआउट गरेको छ, प्याटर्न पनि एकुमुलेसन टाइपको प्याटर्न बनेको छ, रिटेस्ट गरेको छ, माथि नै जान सक्ने प्रोबेबिलिटी यसमा देखिन्छ। हजुरले कम्तीमा पनि यो 371सम्म जान सक्ने प्रोबेबिलिटी देखिन्छ, 371सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्योभन्दा माथि जान्छ भने पनि हामीले त्यसपछि टार्गेटहरू मैले बताइहालेँ। ब्रोकर होल्डिङ कति छ भन्नुभएको रहेछ, 42को 1,76,000 देखिन्छ ब्रोकर होल्डिङ, अनि 47को 1,71,000 देखिन्छ 1 मन्थमा, र 38को 2,50,157 देखिन्छ र 50को 1,72,220 देखिन्छ। मन्थलीमा ब्रोकर होल्डिङ 38ले बेचिरहेछ, धेरै डिस्ट्रिब्युसन गरिरहेको जस्तो देखिन्छ मन्थलीमा। विकलीमा हेरौँ, 58को विकलीमा 2,37,408 कित्ता देखिन्छ, 58को होल्डिङ छ 2,37,408 कित्ता विकलीमा, र 38को 1,31,736 कित्ता सेलिङ छ विकलीमा। विकलीमा एकुमुलेसन देखिन्छ, ठिकै छ है, सेटअप त्यस्तो नराम्रो छैन। ब्रोकर होल्डिङ भन्दा पनि हजुरले चार्ट र भोल्युमलाई हेर्नुभयो भने हुन्छ। ब्रोकर होल्डिङमा म्याचिङहरू पनि गरिरहेको हुन्छ, सर्कुलर ट्रेडिङ पनि गरिरहेको हुन्छ, जे पनि गरिरहेको हुन्छ। त्यही भएर हजुरले चार्टलाई नै बढी फोकस गर्नुहोला भन्न चाहेँ। हवस्, आजलाई यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, हाम्रो बाइसेल रिकमेन्डेसन ग्रुपमा जोइन गर्न चाहनुहुन्छ अथवा क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9857012692मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। केही क्वेसन छ भने हजुरले क्वेसनहरू पनि गर्न सक्नुहुन्छ। हजुरहरूको क्वेसनको एन्सर म डेली भिडियोमा नै रिप्लाई गरिदिउँला। आफ्नो स्टकहरू छ भने पनि हजुरले कमेन्ट गर्नुहोला। केही सेयर मार्केटसँग रिलेटेड केही क्वेसनहरू छ भने पनि हजुरले सोध्न सक्नुहुन्छ। हवस्, आजलाई यति भने। Thank you.